अब हाम्रो चाहिँ हुन्छ दुम्कीबाससम्मको यस्तो हालत छ। अब हाम्रो यात्रा हुन्छ दुम्कीबाससम्मको। बाटो देखाउँछु तपाईँहरूलाई। यताको बाटो त खत्तम छ के, दुम्कीबासतिरको त दाउन्नेदेखि दुम्कीबाससम्मको बाटो लास्ट खत्तम छ है। आम्मा, यहाँको सब भत्काइदियो यार। यहाँ के थियो, रुख थियो यार। यहाँ के नाली बनाउनु लागेको रहेछ। ओहो, यहाँ ग्याङ फाइट हुन लागेको छ यहाँ कुत्ताहरूको। सबै सब भत्काएर आमामामा यस्तो बवाल गरायो है गाइजहरू। सिनहरू हेर्नुहोस्, मेरो भिडियो धेरै हल्लियो होला, मैले त्यस्तै मोडमा राखेको हो क्या, किनकि लास्ट एकदम अल्ट्रा वाइड आउँछ क्या त्यो मोडमा, त्यही भएर त्यस्तै मोडमा राखेको। हेर्नु बाटो यस्तो चिप्लो छ, अब म कता जाने हो। इमा क्या पेलेर आउँछ हौ, कहाँ फराकिलो भयो यार, पिच भयो भने त आमामामा। सब यहाँ कस्तो रमाइलो थियो यार, सब भत्काएर सत्यानाश पारिदियो। पन्जा लागेको त कस्तो गाह्रो गाह्रो भयो कि, पहिला बिना पन्जा चलाउँदै चलाउँथेन मैले, अहिले गाह्रो हुन लागिसक्यो यार। यस्तो बानी नपरेपछि आम्मा पिकअप त। ओए बाटो हेर्नुहोस् होइन, यस्तै छ। ऐ सही हो, यति धेरै भयो है। मा 7-8 वर्ष हो कि 7 वर्ष चलिरहेको क्या यो बाटो बनाउनु लाग्यो यार, हद हुन्छ यार। म्या एउटै दिमाग खराब। अहिले त खुल्लै छ, ठिकै छ, केही भएन। राति यस्तो जाम पर्छ यार, म दुईचोटि रात बिताएको यो दाउन्नेको बाटोमा, लास्टै जाम पर्छ के। त्यो ठ्याक्क यस्तो बसहरू अनि सानो गाडीहरू मात्रै हिँडे त पर्थेन, ए लामो गाडी हुन्छ नि ट्रकहरू क्या, तिनीहरूले गर्दा औडै जाम पर्छ। त्यो दाउन्नेबाट बराटसम्मको अर्कै मान्छेको ठेक्का हो कि के हो, अनि दाउन्नेबाट दुम्कीबासम्म अरू मान्छेको अरे क्या, किनकि परदेशै छुट्टै हो क्या, उता लुम्बिनी परदेश हो, यता गण्डकी प्रदेश, त्यही भएर छुट्टै छुट्टै छ अरे। है ल बाटो चाहिँ मस्त बन्दैछ है। ओहो हेर्नुहोस् बाटोहरू है यस्तै छ, गाह्रो छ हौ। ऐसा आमामामा कताबाट लाने हो मैले, यताबाट। ओए त्यहाँ त ओहो, त्यहाँबाट हाल्यो भने त ज्यानको पाट पूर्जा हल्लाइन्छ। इ इ इ भनेको होइन। ओए ओए चिप्लिन्छ है, भरि भयो यार यहाँ त गर्छ त्यहाँ हाल्यो भने त यस्तै गरेर के हात। यहाँ त ब्रेक हान्नै हुन्न यार, फुट ब्रेक लाउँदैन झ्याप्प, अगाडिको हान्यो भने त ल स्योर गुल्टियो क्या। हेर्नु बाटो त यस्तै छ क्या, स्कुटीलाई त औडै गाह्रो हुन्छ क्या यहाँ त। ट्रकहरू यिनीहरू त्यस्तै हो। अन्त बाटो आमामामा यता त खतमै छ नि बाटो त, के भन्ने। धन्न धुलो उडेन पानी हालेर। अब त्यहाँ पानी नहालिदिएको भए धुलोले मार्थ्यो, अब पानी हाल्दाखेरि चिप्लिन्छ। अहिले त चिसो चिसो फिल भयो यार। ओहो ए माया कताबाट लाने हो? यी चिप्ल्यो, म त चिप्ल्यो चिप्ल्यो। ओए क्या डराएको यार। यिनीहरू बाइकमा एबिएस हुन्न नि त, यो पुरानो बाइकमा क्या, त्यही भएर। अन्त एबिएसवाला बाइक भयो भने त झ्याप्प चिप्लिन्थेन। अब माया गुल्टिन्छ कि क्या हो। यही क्या हरियो कुदारले आमा यो युपीको भोसडी के। ए बाटो त यस्तै छ साथीहरू, लङ रेकर्ड भयो क्या। ओ यस्तै छ यहाँ पनि। ल यो पनि वान वे जस्तै भयो। कताबाट हालौँ कताबाट हालौँ हुन्छ यार, सुक्खा सुक्खा हाल्नुपर्छ कि यस्तो चिसोमा त लिर्कै लर्किन्छ यो बाइक त। उहाँ पारी जाम रहेछ त, पारी त आमा ए पुरै जाम छ यार पारी, के हो यस्तो। ओहो हो सेट। ल म पारी पुगेर खिच्छु है, यो लङ रेकर्ड भयो कि मस्त काम त भइरह। साथीहरू यहीँदेखि जाम भइसक्यो, यस्तो जाम छ यार थुक्कामा। यति यार यता त जाम छ यार, यस्तो बनाउँदैछ। हो यस्तै टडकले गर्दा हो कि जाममा पर्ने यहाँका। यस्तो सोलो हिँड्छ अनि जाम परिहाल्छ नि यार। हेर खुट्टा चिप्ल्यो यार मेरो, उसिन्न नि पाइएन। ओह काम चाहिँ भइरहेको छ मस्त। ओहो हो खै ल्वात्त हाल्नु हुन्थ्यो यार, हाल्न नि पाइएन। बाटो चिप्लो साँगुरो छ। ओहो हो हेर टडक मात्रै, यही टडकले हो कि जाम भएको। यो टडकलाई चाहिँ तलबाट बाटो खोलिदिनु पर्छ तेर्सोवाला यार, हुँदैन नत्र। होइन बाटो बन्यो भने त ठिकै छ। हेर चिप्लेको आमामामामा ढुङ्गा छुटेर लाउला यार। ओए नागाल्यान्डदेखि आएको छ यो त, के के यस्तो हट, यस्तैले हो कि जाम गराउने। त्योभन्दा अगाडि गाडी छैन नि साला, त्यसैको पछि पछि हिँड्दा हो यस्तो जाम। दह्रो जाममा पर्यो गाइजहरू, दिनौ जाम हुन्छ यार यहाँ त। हुँदैन, नहिँड्नु होला। टाढा टाढा जाँदै हुनुहुन्छ भने यस्तो चार पाङ्ग्रेमा त नहिँड्नु होला यो बाटो। बिहानै बेलुका राति दिउँसो पिच ए जाम हुन्छ यहाँ। हो यस्तो सबै टडकहरू छ हेर्नुहोस् त, सबै धोतीको टडकहरू छ यार। ल है कता गुल्टिन बेर छैन म। बाटोहरू त यस्तै छ। खोइमा ओह्रालो, त्यसमाथि चिप्लो, ब्रेक पनि हान्न नमिल्ने। म त ठिस हुन लाग्यो यार, डर लाउँछ यार। ओहो ल उहाँ पारीबाट देखेको थिएँ मैले, जाम पुरै जामै जाम छ यार। यसलाई त उछिनौँ भनेको, यताबाट बाटो रहेछ धन्न। ल उछिन्न चाहिँ पाइयो है, अलि अगाडि चाहिँ गइयो। उफ बाटो त साथीहरू, बाटो त हरिप छ नि यता त। सो है दुम्की बाससम्म हान्छु म रेकर्ड है, कस्तो हुन्छ। धन्न यताबाट खुले रहेछ र उछिन्न पाइयो। यी यहाँ फेरि लखात्तै जाम, ए छैयो छैयो। यसको पछि पछि हिँड्यो भने त पुगिन्न। अब यस्तो यसरी मोडेर लाग्नुपर्छ। जाम त भयङ्कर जाम छ यार यहाँमा, बिहान बिहानै यस्तो जाम, हट हुँदैन हुँदैन यार यस्तो। ओहो हो ए यहाँबाट जान्छ कि नै? जान्छ यार, किन नजाने। ऊ तट माकुरी जाम त। अरू त उताबाट गइदियो यार।
ल बाइकर्स यताबाट गहन के ना यी खाल्टोमा टाइट यस्तो नि हुन्छ यार। ओइ यहाँ छ के वान वे, कहिले बनाइदिने रहेछ र? यसले गर्दा हो सब जाम हुने। छिटो गराइदियो हुन्थ्यो नि यार बरु यार। 10 जना कामदार छन् भने 20 जना राखेर छिटो गराइदियो हुन्थ्यो। कस्तो होला यार, यसले गर्दाखेरि सधैँ जाममा परिन्छ क्या। दुई पाङ्रे त ल लुतु लुतु छिराएर हिँडाल्न पाइन्छ, ठिकै छ। ओहो यता त भ्याइ सकियो रहेछ यार। उहु ल जसो तसो जाम चाहिँ कट्यो है। ओए एकछिन चाहिँ रोक्नु पऱ्यो यार, भिडियो धेरै लङ रेकर्ड भयो कि। ऊ साथीहरू एक प्रकारको खोलै हो यो बाटो पनि त्यस्तै उल्टै पानी आइरहेछ। ल काम चाहिँ अलि म्यान पावर थोरै भयो जस्तो लाग्यो कि मलाई। जम्मा यति थोरै छन् यार, अनि गाह्रो हुन्छ यार। त्यो खाल्टो चाहिँ बनाउनु पर्छ यार। ओहो हो बाटो चाहिँ यस्तै हो। जाम हेरिसक्नु भयो कि रे, जाम त डेन्जरै पर्छ। यस्तो छ यार। पहिला यो बाटो पुरै पिच थियो नि यार, जस फराकिलो चाहिँ गराएको थिएन, पिच चाहिँ गर्दै थियो कि, क्या मजा आउँथ्यो। ओइमा अहिले त फराकिलो गरा पुरै यस्तो चाहिँ कहाँ लोट्ने हो थाहै हुँदैन। यो त ढलान है चाहिँ क्या हो, ढलानमा नि यस्तो छ त यार। यसो लिरिक्क लर्क्यो भने भ्याइयो। प्यान्ट एकदम टाइट लगाएको, के गर्नै मिल्दैन। रा धुलो उठ्छ भनेर हालेको पानी झन् खतरा। चार पाङ्ग्रेलाई त केही छैन, दुई पाङ्ग्रेलाई त डेन्जर खतरा क्या, ल्यारेक्क लर्किन्छ। अब यस्तो राम्रो बाटोमा पुतुतुतुतु कुदाउन पाइन्थ्यो, डराइ डराइ चलाउनु परेछ यो पानीले। ओह यो त ढलान गरेको रहेछ क्या। ल है साथीहरू यस्तै छ है दाउनीदेखि ओह्रालोको बाटो त यस्तो खत्तम छ। ल विश्वकर्मा पूजा गर्ने ठाउँमा आइयो। हामीले स्कुटी ओएमा स्कुटी यहीँ पूजा गरेको नि, टक्क यहाँ आएर 2 किलोमिटर अहेड छ। यहाँ पनि लगभग वान वे जस्तै छ कि, यस्तो यस्तो खाल्टो खने अघि यो के अरे खोला पार गराउनलाई हो क्या। त्यहाँ माथि त यार देख्नुभयो होला कि, त्यहाँ त औडै छ यार, ऊ यहाँ पनि छ। जस्ट वान वे मात्रै हुन्छ क्या। यस नर्मल पनि 1 घन्टा जाममा परिदो रहेछ क्या। ल जाम कट्छ भनेर आए पनि 1 घन्टा जाममा चाहिँ परिन्छ यो बाटो। दाउन्नेबाट बरघाटसम्मको चाहिँ पुगे परिन्न। ओ यहाँ यस्तो खाल्टो छ, ए छिटो जा। कति ठुलो खाल्टो हो यहाँ त, आमामामामा हट देखिएन यार खाल्टै। आया झरेर जानै मन लागेन। बाटो हेर्नुहोस् न पहिला, यतिको त ठिकै छ यार। त्यो बाटो यस्तो देखिन्छ क्या, पानी नभएको खोला हुन्छ नि, सेम त्यस्तै। कहिले भन्छ यार, यता पूर्वतिर आउनु पऱ्यो भने यही बाटो सम्झेर नि आइन्न के, यस्तो झ्याउ, नत्र त मजा हुन्थ्यो आउनु घुम्न, पूर्वतिर घुम्न जान। चितवन, चौरा, नारायणघाट, नारायणघाट त फेरि डेन्जर ठुलो। यस्तै बाइक, ओ यो ट्र्याक्टरले बिताउने भयो नि मलाई मादर जात। क्या हल्ला गरेको, डट डट बाइक।
डट बाइक त मजा हुन्थ्यो। ए साला उछिन्दिनु पर्ने रहेछ उतैबाट जिन्दगी। नारायणघाट त डेन्जर ठुलो हो नि त, बुटोलभन्दा त कति ठुलो छ यार। बाटो हेर्नु यस्तै छ, कता ठोकिन त होइन, ऊ ट्याक्कै टिप्लिक्कै क्रस हुन्छ क्या। हो यहाँ चाहिँ पिच हाने। ओहो काम गर्ने दुई चारजना, हेर्ने पाँच छजना छन् यहाँ, अनि गाह्रो हुन्छ हौ। चाइनिज हो, लडेपछि उठ्ने आफै हो, यहाँ अर्काले उठाउने भनेको त पैसा र फाइदा मात्र हो महोदय। उफ त्यो टडकमा हरिब लेखेर रहेछ एफजेड। यार भित्र त पसिना निकालिदियो यार। अहिले जाडो हुन्छ त्यहाँ पिच रोडमा। उफ खासमा म काउसती हिँडेको, काउसती जाँदा जाँदा यताको भिडियो गराइदिउँ भनेर हो साथीहरू, तर लामो भयो क्या भिडियो। यस्तै हो है सधैँ, यहाँ त सरर जान्छु भनेर नसोचे हुन्छ, यतिको दुःख चाहिँ सधैँ गर्नुपर्छ यो बाटोमा। तर लङ रेकर्ड भइरहेछ अहिले, अगाडि गएर दुम्कीबास पुग्न पाऊँ न, अनि हल्का हल्का खिच्छु क्या। ए लास्टै लङ रेकर्ड भयो क्या। बाटो देखाउँछु तपाईँहरूलाई पहिला। उइ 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 चिप्लेलाई हाल्थ्यो हुन्छ, बरु हालिदेऊ, ए हालिदेऊ भनेको ए उफु सातो गयो यार एकछिन त। के गर्ने यार, उछिन्नै पर्छ अन्त यहाँ धेरै जइरह। उइ काम चाहिँ भएछ, मान्छे थोरै के क्या यार, धन्नै हालिदिएको, चिफ्लिनु बेर छैन। ओए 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 ल एकचोटि बनाएर पनि भत्किसक्यो। ला कुरी। उफुफु आया। ओहो यहाँको बाटो त यहाँ कत्रो ठुलो डाँडा थियो नि यार, छ्याम्मै भत्कायो। ओए ओए उठेर चलाउनु पऱ्यो, मजा आउँछ। छातीमा पुरै पसिना जम्यो। आया चेस्ट गार्ड पनि लाग्यो। अब त जाडो सुरु भइसक्यो नि गाइजहरू। ओ यता बन्यो, यही हो कि भनेको। पहिला सानो थियो र बाटो सानो थियो र छ्वाक्क देखिन्थ्यो यस्तो मजाले, अहिले त बाटो फराकिलो भयो, त्यो उसिन नदेखिएको यस्तै छ। ए अहिले गाडी छैन एउटा नि होइन, जाममा परेर कति धेरै हुन्छ जाममा पर्दाखेरि। अहिले एउटा नि गाडी छैन, ठ्याङराङ र ठुङरुङ गरे हमार थोतर बाइक। ल आरसिसी पिच भएको भए अहिले कहाँ पुगिसकिन्थ्यो यार, आरुङ खोला पुगिन्थ्यो होला। सो त्यही हो। ल अलिकति यतातिर चाहिँ अलिकति पिच भएको छ। ल साथीहरू दुम्कीबास पुगे पुगे जस्तो लागिरहेछ, यसो बाटो हेर्दा त पुग्यो जस्तो लाग्यो। ठ्याक्क अब बरघाटको त्यहाँ त्रिवेणी चोकमा सम्म छ नि त, त्यहाँबाट तल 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 तेर्सो तेर्सो गर्दै यहाँसम्म मधेस मधेस गरेर तेर्सो बाटो टोल ट्याक्सवाला बाटो बनाएर यहाँसम्म त ल्याउनुपर्छ। नत्र यो टडकवालाले त भ्याउँछन्। साथीहरू दुम्कीबास आइयो है। औ यहाँ मिठो सुकुटी पाइन्छ यो बस पछाडि। ल दुम्कीबास पनि बाटो बनेकै छैन, यो दुम्कीबास छिरियो के अरे, मेन बजार चाहिँ उता छ, यता पनि बाटो यस्तै छ है साथीहरू। म त बाइकमा छु, त्यही भएर भुइँ भुइँ हाल्दै हो, स्कुटीमा भए पनि गाह्रो हुन्थ्यो। यो बाइक पनि सर्भिसिङ गर्ने बेला भयो। अब ल मङ्सिरमा भिडियो खिच्नु परेमा सम्झनु होला है। ल दुम्कीबास आइयो के अरे, यस्तै छ बाटो हेर्नु। अब चाहिँ राम्रो राम्रो छ, पिच पिच जस्तै छ है। म चाहिँ सकेसम्म चाहिँ बिस्तारै जाने प्रयास गर्छु है। म एक्लै भयो भने त भुतभुत्याउन मन लाउँछ कि 100 100को स्पिडमा। सो त्यही भएर सो ल पेट्रोल त हालेको के अरे, नत्र ऊ यहाँ पेट्रोल पम्प छ है दुम्कीबासको। ए बाटो त यस्तै छ, औडै धुलै धुलो भयो सट्ट। दुम्कीबाससम्मको बाटो हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? कहाँ हो कि यार, छ्या साला धोती भ्याँडचोत त्यो यार ढिलो हुन्छ अनि म्या तान्न सक्दैन अनि नि यसलाई ओभरट्याक गर्छ यार। ए खाल्टोमै पऱ्यो सही हो। ल है त बाटो त म्यासलाई बजारनिर पनि यस्तै छ, त्यो पुलबाट उता छ क्या, के हो रे हो, दावानन्द देवी रे, ए दाउन्या देवी हो। स्पेलिङ त खतरा छ त यार पेट्रोल पम्पको त। ल यताबाट चाहिँ बाटो पिच छ सायद। ल आजको भिडियो यति नै। सो फेरि फेरि अर्को भिडियोमा भेटौँला। Bye guys, bye.